राम्रो मान्छेले कहिले पनि घमण्ड गर्दैन क्या। यो मान्छेले घमण्ड गरेर हिँडिरहेछ, फोटो हालेर यस्तो गर्छु त्यस्तो गर्छु, त्यस्तो गर्ने मान्छेलाई कसैले मन पराउँछ, कसैले राम्रो भन्छ? त्यतिखेर बुझ्नुपर्छ कि पर्दैन? यसले बुझ्दैन होइन। अब आफूले आफूलाई खतरा ठान्छु भनेर भन्छ होइन। अब यसको मुख हेऱ्यो भने होइन, अब यो के भन्छ त्यो दुईटा दाँत यसरी त्यो के भन्छ फटा काम गर्दाखेरि त्यसको त्यो दाँत चाहिँ भनौँ न त्यो ढुङ्गाले हानेर चाहिँ उछिटेको छ होइन दुईटा होइन। मैले भनेको यो जो जो चाहिँ अब त्यो झुसेको यहाँ सपोर्टर हुनुहुन्छ होइन।
हानेको त्यसले जिस्किन आउँदाखेरि रसुले झट्टा हानेको दुईटा बिचमा फाटो खसेको।
अनि अर्को कुरो के छ भन्दा यहाँ हरासमेन्ट प्रुभ भइसकेपछि यसले हरासमेन्ट गरेको हो भनेपछि यसको त्यो रुफिङ कम्पनीमा काम गर्छ, हामीलाई थाहा छ कुन रुफिङ कम्पनीमा काम गर्छ, त्यहाँबाट पनि यसको जागिर जान्छ कि।
ए होइन, यसले काम गरेको ठाउँ अथवा यसले बसेको ठाउँ भयो भने काम गरेको ठाउँमा हामीले इमेल गर्दा भयो, पठाउँदाखेरि भयो होइन, यसले चाहिँ अब यो तरिकाले यस्तो हेरेसमेन्ट गरेको थियो, यस्तो गरेको थियो भनेर हामीले भन्न पायो होइन। प्लस हामीले अहिले प्रुफ कलेक्ट गर्ने क्या, जस्तो यसले भिडियो हालिहाल्यो भने त्यो भिडियोमा चाहिँ अब भनौँ न यो भिडियोमा चाहिँ त्यसले अब दुनियाँ दिवानाको त फोटोसोटो हालेर गऱ्यो भने टक्क भिडियो चाहिँ प्रुफको लागि क्या, प्रुफको लागि हामीले लिइहाल्ने हो।
होइन, यस्तो भयो कि
जसरी हामीले त फिटम्यानले गरेको भिडियोहरू हामीसँग सबै छ, because उसले बोलेको कुराहरू त उसले त्यो भिडियो त एक दिन एक दिन डिलिट गर्छ भन्ने कुरा थाहा हुन्छ, तर डिलिट गर्नुभन्दा अगाडि हामीले प्रुफ चाहिँ राख्नु पऱ्यो क्या। पछि गएर चाहिँ हामीले के गर्दाखेरि पनि
होइन, मसँग सबै भिडियोहरू छ, इभन उसको पुरानो आइडी, त्यो ब्यान भएको आइडी, त्यो सबै पुरानो पुरानो आइडीबाट लिएर सबै मसँग 106वटा भिडियो छ यसका। सो
प्रुफ त प्रुफै प्रुफ छ नि त्यसको। अहिले यो चल्दै गरेको भिडियोमा, ए त्यो आइडीमा पनि मेरो भिडियो हालेको छ क्या यसले दुई तिनवटा।
तपाईँ चाहिँ कता हो दिदी? लिली।
म यहीँ युएसमै हो त।
ए तपाईँको पनि हालेको त्यसले?
पिट्सबर्गबाटै हो, पिट्सबर्गबाटै।
तपाईँको पनि हालेको त्यसले?
मेरो हालेको छ त अनि यो फिटेले हालेको भिडियो त्यसले हालेको छ लगेर।
डिलिट गरी गरेन अनि?
छैन छैन, छ त्यसकोमा।
त्यहाँ अब त्यो चाहिँ कस्तो भन्दाखेरि यसले हेरेसमेन्ट गरौँ भनेर चाहिँ हामीले कम्प्लेन गर्न चाहिँ मिल्छ। क्यानाडामा अब रुल्स एन्ड रेगुलेसन के छ थाहा छैन, तर त्यो अब सिम्पली हामीले युट्युब टिकटकबाटै थाहा पाउन सकिन्छ होइन। अब यो मान्छे अब यसले अब भनेको जे होस् मबाट स्टार्ट गरेको, यसले अब गर्दैछ, गर्न खोजेको होइन। मैले
क्यानाडामा विल्बेन ब्रदर, म यसो काटेँ है हजुरलाई। क्यानाडामा कस्तो छ भन्दाखेरि ल भनेको मैले भनेर ल यो पछाडि लागेको छ त्यसको त्यही भनेर भन्यो भनेर भन्नु सबैले सोच्नु होला। क्यानाडामा मेरो वाइफको पिक्चर मेरो पर्मिसन बिना, I mean मेरो वाइफको पिक्चर उसको पर्मिसन बिना मैले फेसबुकमा हाल्न या कुनै सोसियल मिडियामा हाल्न पाउँदिनँ कि।
हो त्यो त अब डराउनु त पऱ्यो नि त, कानुन भनेको त कानुन हो नि त। Because कानुन भोलि गएर त ऊ क्यानाडामा गएर चाहिँ उता त्यहाँ त राम्रोसँग बस्ने हो, उसको छोराछोरी होला होइन, छोराछोरीलाई राम्रो एजुकेसनदेखि लिएर हरेक कुरा ऊ अगाडि बढ्नुपर्ने होला। पछि गएर त गाह्रो त उसलाई हुने हो नि त। अब उसले गरेको यो एक्टिभिटिज त त्यो मान्ने त हुँदैन त, कम्प्लेन आयो भने त होइन, कम्प्लेन आयो भने त मान्छेले हेर्छ होला। त्यही माथि अब क्यानाडामा पनि अब अमेरिकामा त्यस्तो छ, त्यहाँ बाहिर देशका मान्छेहरूलाई चाहिँ देश निकाला कसरी गरौँ भनेर भइरहेछ। अब यस्तो खालको गतिविधिमा पऱ्यो भने त डेफिनेटली कुनै पनि देशमा कुनै पनि देशले राख्दै राख्दैन नि होइन। अब जस्तो म अस्ट्रेलियामा छु, मैले अब त्यस्तो खालको काम गरेँ भने मलाई यहाँ कम्प्लेन आयो भने मलाई डिपोर्ट गरिदिन्छ, उसलाई डिपोर्ट गरिदिन्छ। उसलाई डिपोर्ट गरिसकेपछि उसलाई नेपालमा राम्रो हुन्छ त? हुँदैन नि त। त्यो मात्र होइन नि त। लाइक सोसियल मिडिया चाहिँ अब कसरी चलाउने, अब कसरी सोसियल मिडियामा टिक्ने भन्ने कुरा पनि हो कि। अब यिनीहरू टिक्न खोजेको चाहिँ अर्काको कुरा काटेर अर्कालाई नराम्रो बनाउन खोजेर अर्कालाई होइन, अर्कालाई जेपिटी भनेर हो होइन। अब यो त निस्किन्छ। अब भोलि गएर अर्पणीको मान्छेहरू आउला, अर्पणीको मान्छे आएर दुनियाँ दिवाना प्रुफहरू दिन थाल्ला होइन। प्रुफ त सबै कलेक्ट हुन्छ नि त, सबै कुरा हुन्छ नि त। यो कुरा बुझ्नु पऱ्यो क्या यसले। अब यसको न्यु भनेको चाहिँ किन अब यो फिटम्यानलाई ठोकिस् तैँले होइन, फिटम्यानलाई उता दुबई कतारबाट पनि के अरे हान्यो रे, उता नेपालबाट पनि हान्यो रे, जापानबाट पनि हान्यो रे, अमेरिकाबाट पनि हान्यो रे, बिचरा एक्लो बनायो रे भनेर भन्छ। अब यो पनि त्यस्तै खालको हेरिसकेपछि
होइन ब्रदर, बिल्बेन ब्रदर, फिटम्यानलाई उचालेको पनि यसैले हो, यसैले हो। म छु म भनेर हामी दुइटै एउटै उसको छेत्रीको छोरा हौँ, हामी कहिले छेत्रीको छोरो भन्छ, कहिले बाहुनको छोरो भन्छ, कहिले के को छोरो भन्छ, खै कसको छोरो मलाई थाहा भएन है।
भन्छ पहिले तमाको छोरो भन्छ, त्यो त गुरुङ भन्थ्यो हामीलाई त।
यसका बाबुआमाले पनि भने सोचेको होला नि कि बिचरा उसलाई त्यस्तो नबनाऊँ, तर पनि के कस्तो छोरो जन्माएछु भनेर सोचेका होलान् कि।
अब त्यही त भन्दैछु, यो अन्तिममा यो आफै पछारिन्छ, because अब सत्य तरिकाले अगाडि बढ्ने मान्छे कहिले पनि हार्दैन होइन। यति कुरा बुझ्दा हुन्छ, त्यसले अब त्यो बुझ्छ बुझ्दैन थाहा छैन। फेरि एउटा दिदीको फोटो यहाँ चाहिँ हालेर बसिरहेको रहेछ यो मान्छेले होइन। यहाँ चाहिँ अब यही फेरि यस्तो लेखेर हालेर राखेको रहेछ होइन। अब यो मान्छेलाई अब ऊ क्यानाडामा चाहिँ ऊ नेपाल गयो भने यो मान्छेले यो मान्छेले यो के भन्छ, यो आन्टीको छोराछोरीहरूले अङ्कलहरूले उसलाई बाँकी राख्छ त। मैले भन्न खोजेँ यसरी फोटो हालिसकेपछि यसरी चाहिँ अब VALU भनेर हालेको छ 1। अब यो भनेको यसरी हालिसकेपछि यहाँ उसको हस्बेन्ड होला के होला, पछि गएर त उसको हस्बेन्डहरू उसको सालोहरूले, यो दिदीको सालो होला, भाइ होला, दिदी भाइ होला, बाउ होला होइन, उनीहरू डराएर बस्छ त त्यहाँ। ऊ गयो भने ऊ अर्पणीको हालत के हुन्छ? अब यसरी नै अरू अरू फ्यामिलीको फोटोसोटो उठाएर गरिसकेपछि कतिजनासँग दुश्मनी गरेर अगाडि हिँड्ने हो होइन। दुश्मनी गरेर हिँड्नु हुँदैन भन्ने कुरा थाहा छैन। नराम्रो कमेन्ट आउँछ नि, ऊ नराम्रो कमेन्ट अब यसको पालो आएछ भनेर मात्र कमेन्ट गरेको, अब यसरी उठाएर हिँडेको छ होइन। अब मलाई त यहाँ कतिजनाले नराम्रो कमेन्ट गर्छ त, मलाई कतिजना नराम्रो कमेन्ट गर्छ त, मैले कसैकै फोटो उठाएको छैन होइन। कमेन्ट पचाउन सक्नु पऱ्यो नि त, कमेन्ट पचाउन नसक्ने मान्छे किन टिकटकमा आउनु त होइन? त्यो कुरा बुझ्नु पऱ्यो नि त। यही कुरा बुझ्दैन होइन। अब नो प्रब्लम चाहिँ होइन, तपाईँ हुनुहुन्छ यहाँ होइन। अब तपाईँहरूको ग्रुप कता छ के छ होइन। अब ग्रुप ग्रुप अगाडि मिलेर बढ्ने हो, ग्रुप ग्रुप मिलाएर अगाडि बढ्ने हो। किन भन्दाखेरि यस्तो यो सामाजिक सञ्जालमा गलत गर्ने मान्छेहरूलाई चाहिँ ग्रुप ग्रुप बनाएर होइन, यसरी नै चाहिँ हामीले चाहिँ हरेक मान्छेहरूलाई चाहिँ दबाब दिनुपर्छ होइन। त्यो मात्र होइन, कानुनी रूपमा पनि अगाडि बढ्नुपर्छ। अब यसको गतिविधि हेरौँ, अब यसले के के चाहिँ गर्दो रहेछ। अब कम्प्युटर सम्प्युटर राखेको छु यहाँ फोटोसोटो एडिट गर्नलाई भनेर भनिरहेको छ। अब मान्छेको यसरी फोटोसोटो अब यस्तो गरेर अब हालेर बसिरहेको होइन।
केही कम्प्युटर आउँदैन त्यसलाई ब्रदर। एउटा भिडियोमा मैले हालेको छु, हेर्नुहोस् कि मेरो भिडियो हेर्नुहोस्, त्यसपछि सबै राम्रोसँग हेर्नुहोस्। एकजना त्यहाँ एक दिन लाइनमा बसेको you will be deport भनेर कसैले कम्प्लेन गरेको रहेछ। अनि त्यहाँ पढ्दाखेरि you will be deported भनेर त्यसरी एउटा इङ्ग्लिस राम्रोसँग आउँदैन उसलाई। I don't know कसरी एक्जाम पास गरेर पास गरेको त्यसले आइएल्सको अनि पिआर कार्ड लियो।
अब खोइ थाहा, मलाई त त्यो चाहिँ थाहा भएन, तर अब यो अब यसको फेरि सानो आइडीबाट आएको रहेछ होइन। अब यो मेबी अब यो त्यहाँ त्यही आइडीबाट ग्रो गर्छु भनेर आएको हो कि यसको मेन्टालिटी के हो थाहा छैन होइन। ठिकै छ, कसैले पनि छोड्नु
सोनु गुरुङ चाहिँ म हजुरलाई फलो गरेको छु, फलो गर्नुहोस् है। हजुर क्यानाडामा आउनु रहेछ, यसलाई ठोक्नु पऱ्यो। अब हजुरको पनि भिडियो हालेको रहेछ
कसले कसको
हाम्रो सोनु गुरुङको।
हो र तेरिका यसरी। अनि अब यसरी अगाडि बढेर हुन्छ त यार अलिकति। अब त्यही हो, अब हेर्नुहोस् है, तपाईँ सिधै उमै हो नि त, क्यानाडामै हो नि होइन?
हो ब्रदर।
ल ठिक छ, ल ठिक छ। अब त्यसो भए यो मान्छेलाई अब के भन्छ, सबक सिकाउनु छ भने सबैजना मिलेर अगाडि बढ्नुपर्छ होइन। उता अरूहरू पनि बोल्नुहोस् न, सब थाहा छ हुन्छ काम। अब माथि आएर बोल्नुहोस् न सोनुजी पनि है। एक
ल आउनुहोस् है, को को आफ्नो आफ्नो कुराहरू राख्नुहोस् है यो झुसेको बारेमा। यो अर्पण झुसे अर्जुन खत्री हो, यसको ओरिजिनल नाम चाहिँ खत्री हो, अर्जुन खत्री छेत्री छ के उसको। अनि योलाई चाहिँ अलिकति साह्रै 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 इज्जत फाल्यो चेलीबेटीको, दुनियाँको फोटो उठाएर के अरे दुनियाँलाई नराम्रो गर्ने बनायो होइन। यसलाई ठिक पार्नु पर्यो, भएन। सबैजना आउनुहोस्, आफ्नो आफ्नो कुरा राख्नुहोस्।
ल अब जे सबैजनालाई बोल्नु है, को कसलाई थाहा छ त्यस्तो मान्छे।
अर्पण केसी होइन, अर्जुन खत्री हो उसको ओरिजिनल नाम, अर्जुन खत्री। घर सहर सबै निकाल्छु अब बिस्तारै आउँछ उसको सबै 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 डिटेलहरू एक वर्ष अगाडिको निकाल्नु।
दोलखा हो, दोलखा। रामेछाप होला।
रामेछाप भने के हो, निकाल्नुपर्छ उसको डिटेल हेर्नुपर्छ सरी।
होइन, हामी रेस्पेक्ट गर्थ्यौँ क्या, उहाँलाई रेस्पेक्ट गर्छौँ होइन, तर उहाँ जहिले पनि डोमिनेट गरेर बोल्नुहुन्छ क्या।
हजुर हजुर,
ब्रान्डेडले लुगा ब्रान्डेड लाएर ब्रान्डेड हुन्छ त, मन ब्रान्डेड हुनु पर्यो। गरिब कुल्ली भन्नुहुन्छ अनि अर्काको फोटो उठाउनुहुन्छ। सबक सबैलाई सिकाउनु पर्छ क्या यिनीहरूलाई।
मान्छेहरू सबैजना मिलेर यस्तो मान्छेहरूलाई उ गर्यो भने, अगाडि बढ्यो भने यसलाई खतम पार्न सकिन्छ क्या।
आजभन्दा 3 महिना अगाडि नि त होइन भाइ?
अब यही हामी चेलीबेटीहरूले नै उसलाई छोपिरहेको हुन्छ क्या, हामीले यहाँ यता ठोकिरहेको हुन्छ, अनि उता गएर हाम्रै कुरा काटिरहेको हुन्छ कि चेलीबेटीहरू पनि के के देख्छ कुनै।
होइन, जुन दिन तिनीहरूलाई त्यस्तै हुन्छ नि, तिनीहरूको बच्चा बच्चीको फोटो उठाउँछ, तिनीहरूलाई त्यस्तै गर्छ नि, त्यसपछि थाहा हुन्छ कि।
गर्छ। पहिला हामीलाई त्यस्तो सपोर्ट गर्ने मान्छेले हाम्रै फोटो उठाएर हामीलाई घेवा गरेर हाम्रै फोटो टोयलेटमा राखेर मुतेर त्यस्तो गर्ने मान्छेले अरूको गर्दैन। यसले बोलाइसकेको छ, किन गर्दैन? गर्छ नि।
बोल।
बोल्नुभएको त माथि आएर बोल्नु न एक दुई शब्द।
त्यही त म बोल्नु खोजिरहेको छु, तपाईँहरू बोलिरहनु भएको छ, त्यही भएर सुनिरहेको छु कि।
यहाँ
भाइ नमस्कार।
ए लेडीलाई भनेको मैले।
सुन्नु सुन्नु त, फेरि त्यो कमल राई भन्ने
सक्यो त अहिले पनि पुरा सक्छ भने मलाई ओपन गर्न यार, दुइटैमा किन बलक हानेको छस् हौ बेलभिन?
कमल राई भन्ने मान्छे होइन, अहिले के एकाउन्ट बनाएको छ भन्दाखेरि
त बोल्न सक्दैछ भने किन बलक हान्छस् हौ?
यस्तो हो लाउरे दाइ, म एउटा भन्छु ल, टिकटकमा
अब लाउरे भाइ भनेर बनाएछ अहिले होइन। अब मैले ब्लक गरेको होइन, मेबी मोडरेटरहरू को को हुनुहुन्थ्यो त्यति बेला होइन।
नसोच्दै हुँदो रहेछ। जस्तो मैले जस्तो अरू अरू भिडियो हाल्छु होइन, मेरो
यो कमल राई भन्ने मान्छे हुनु डराएर लाउरे भाइ बनाइसकेको छ अहिले एकाउन्ट होइन।
भाइरल पनि हुन्छ होइन।
अनि अब फोटो तानिहाल्छ नि, नाम चेन्ज नगरे त नि।
दाइले अहिले म हेल्प गर्छु होइन। 6 महिना
अनि त्यहाँ एउटा लखौटी पनि आएको छ, एउटा लखौटी होइन।
त्यसले लागेको होला, केही हुँदैन। त्यो फ्याक आइडीहरू पनि सबै अब के अरे भेट्छ हौ, त्यो यहाँनिर फुर्केर बनाउनु के अरे त्यो फोटो तानेपछि नगरे पनि हुन्छ।
टाउको लिएर आएको छ त माया। के हो तिमी, के हो? अर्पण ल पऱ्यो क्या हो?
अब टाउको अलग बडी अलग हुन्छ नि, त्यही भएर होला।
को
तिमी के, तिमी टाउको लिएर आएको छ?
त्यही हो कि दिउँसो हेर्नु न, त्यो पातकी त्यो तिनजना आइमे छ नि, त्यो पोस्टमा भएको तिनजनाको त्यो आइमेतिरको सर्च गरेर हेर्नु, यही पागली तिनजना हो र मेरो रश्मि दिदीलाई नाना थरी भन्ने भालुहरू यिनीहरू हो, यही तिनवटा नक्कली हो क्या।
डरले बिहान कसको? ए देख्दैन नि त यसमा त।
अहिले म फोटो पठाइदिन्छु अनि सर्च गरेर हेर्नु।
अलिक ग्रुपमा सेयर गर न।
एकजनाको मैले फोटो मात्रै लिइसकेको छु।
ए बोल्नु हस् हजुर, एकजना गरी बोल्छौँ हामी।
ल सोनुजीलाई बोल्न दिनुहोस् त, उहाँ पनि क्यानाडाबाट हुनुहुँदो रहेछ अनि उहाँको पनि भिडियो हालेको छ।
ए हस् हस्, ल बोल्नुहोस् बोल्नुहोस् बोल्नुहोस्।
त्यही त आजभन्दा 3 महिना अगाडि नि म अब चुप लाएर म मेरो के अरे आइडीमा अब यसो फोटो हाल्छु, के अरे भिडियो यसो बसेर बनाएर हाल्छु म होइन। 3 महिना अगाडि त्यो डेभिड भन्ने त्यो युकेको शेर्पा दाई हाम्रो उता सोलुको रहेछ, अनि यो अर्पण चाहिँ चरीकोटको हुँ भन्थ्यो, अनि म फेरि उतै जिरीकै हो म नि होइन। अनि त्यहाँबाट के अरे उसले भन्थ्यो के अरे के उसले चाहिँ जोसुकैलाई जेसुकै भन्दै हिँड्ने कि हामी छोरी मान्छेलाई राम्रै नभन्ने, जसलाई अब त्यो के अरे नराम्रो शब्द भन्ने, भन्नुहुने नहुने सबै भन्ने। अब मलाई भन्यो भन्यो, मेरो आमालाई पनि भन्ने, मेरो के अरे सबैलाई भन्ने के, सबैको उयो गरेर उसले चाहिँ सबलाई मुख छोड्ने, त्यो नाना भान्दी हुने नहुने सबै मुखमा आएदेखि त्यो चिनी खानेदेखि लिएर सबै भन्ने के उसले होइन। त्यसो गरेर अनि भनेछ, अनि मैले त्यस्तो नभन, हामी हाम्रै गाउँको मान्छेहरू रहेछौँ, भाइ रहेछौँ भन्यो। अनि उसले मलाई दिदी पनि भन्यो। अनि लास्टमा त मेरो फोटो केटाहरू लाएर मेरो फोटो तानेर उसले उसकोमा लगेर नयाँ आऊ अब यसको नयाँ न्युज आउँछ भन्दै मेरो पनि हालिहालेछ हो। अनि मलाई मेरो साथीहरूले अनि तेरो फोटो हालेको छ भन्यो, अनि हेर्नु गएको त साँच्चै हालिरहेछ। अनि मैले किन हालेको त भने त मलाई त नभाती त्यो भएको नभएको सबै बोल्यो कि उसले। तर नि उसले मलाई मात्रै होइन सबैलाई गर्छ, तर अब उसको त्यो ह्याबिटै त्यस्तो हो कि के हो। तर अब यहाँनिर चाहिँ त्यसरी के अरे अनुमति बिना अर्काको फोटो भिडियो हाल्नु पाउँदैन। उसलाई यहाँनिर पुलिसमा हाल्यो भने नि उसको सिधै उसलाई कारबाही जेल हाल्छ। यहाँ त
तपाईँहरू तिन चारजना मिलेर केस हालिदिनु न, जान्छ। तपाईँको त्यो फोटो उठाएको राखेर
अनि सोनु सिंह अनि यसो भन्दै थियो त क्यानाडामा त केसै लाग्दैन, जति जे गरे पनि भनेर अहिले ऊ अर्पणे भुक्दैछ त।
लाग्छ लाग्छ, किन लाग्दैन?
आमा त्यो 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 नि तिमीहरूलाई डराउनु देखाएको अहिले नि यसलाई अहिले अहिले मैले हालिदिएँ भने अहिले यसले सक्छ। तर म अब
यसले है मेरो त केही कानुन लाग्दैन, हाम्रो यहाँ त फ्रिडम हो, कसले केही गर्दैन, कसले केही गर्न पनि सक्दैन, गरे पनि केही हुँदैन भन्थ्यो।
ए धाक देखाएको डर देखाएको यहाँ त्यस्तो हुँदैन। यहाँ जस्तो यहाँ नि तपाईँको अहिले यस्तो शब्दहरू यस्तो मान्छेलाई यो यस्तो नराम्रो भनेको कुराहरू यस्तोहरू यहाँनिर नि ठुलो स्वरले बोल्नु पाउँदैन। यहाँ भनेको कानुन त्यस्तो छ, यहाँ कस्तो स्ट्रिक्ट छ, त्यसै मान्छे अरेको छ तपाईँको त्यो हेर्नु त।
अनि केस गर्नु नि त सिस, यस्तो मान्छे देख्दा देख्दा यसलाई त किन बाँच्न दिनु?
अनि म देखिरहेको छु, म हेरिरहेको छु कतिसम्म गर्दो रहेछ हेरिरहेको छु कि।
यिनीहरूलाई त सकाउनु पर्छ क्या अब।
अनि मन चुपो लागिरहेको छु।
यो अर्को नि यहाँ जर्मनमा भएको भए नि मैले हालिदिन्थेँ।
मेरो पनि यसले उठाएको थियो, तर म मिलेनियर हो भनेर धाक लगायो मलाई। फेसबुकमा यसले नै साथी पठाएको थियो। अनि पछि यसले मलाई फेसबुकमा के अरे टिकटकमा पछि चाहिँ उसले के अरे यो गरेछ के के अरे अनफलो गरेछ। कस्तो बाटो हेर्नु त।
ए हाम्रो पनि खतरा झगडा पर्यो नि त्यो अर्पणेसँग त, हाम्रो फोटोमा मुतेर नानीको फोटो झिकेर कस्तो गरेको होइन कि यसले त।
त्यस्तो गर्छ।
योसँग त अनि म कस्तो झगडा परेको नि यसलाई त। यसलाई त कहाँ बाँकी राख्नुहुन्छ,
अँ, मेरो पनि
हजुर
अब बाँकी राख्नुहुन्छ यिनीहरूले गरेर।
सबै निकाल्छु भन्दै थियो।
अनि यिनीहरूले गरेर
सोनुजी,
मेरो
टिकटकर हुँदैछ क्या अहिले।
हजुरले के गर्नुहोस् भन्दा हामीले केस हालिसकेको छ, केस हाम्रो केस हेर्नुभएको छ सन्तोष अधिकारीले, थर्ड सेक्रेटरी हुनुहुन्छ नेपाली एम्बेसीमा ओटावामा। उहाँ तपाईँले
अटुवाको हो भाइ।
हजुर
ए ठिक छ ठिक छ। त्यो भ्यान्कुभर रहेछ नि त, म यहाँ अल्बर्टा हो कि। यसलाई के अरे हाल्नु चाहिँ पर्छ, यताबाट नै हाल्नु। मेरो पनि यसले 3 महिना अगाडि उठाएको थियो क्या भाइ, कस्तो हुन्छ।
अल्बर्टामा भए पनि एनआरएन त छ नि अल्बर्टामा।
छ छ छ, तर यहाँ कस्तो हुन्छ भाइ, हामीलाई एउटा चम्ची मान्छेलाई हट हुने एउटा स्पुन बोक्दा त के अरे जेल लान्छ हात बाँधेर। ओ बुढी केटा मारेको थाहा छ तपाईँलाई यहाँ? आजभन्दा 3 वर्ष, 3 4 होइन 8 वर्ष अगाडि एउटा केटाले त्यो नाइफ, तरकारी काट्ने नाइफ उठाएर त्यसलाई सिधै सुट गर्यो। त्यस्तो हुन्छ।
थाहा छ, थाहा छ।
उम्,
त्यो टपिकतिर, मेन टपिकतिर जाउँ, त्यो छोडिदिउँ।
उम्।